सन् 1816 मार्च 4 अर्थात् ठिक 200 वर्ष अघि हामीले आफ्नो देशको भाग सम्हालेका थियौं, अर्थात् ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच भएको सुगौली सन्धि।
यो सन्धि हुनुभन्दा अघि नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो। त्यस समय नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा सतजलसम्म थियो।
यही नालाको पानी खाएर हाम्रा वीर बलभद्रहरूले र उनका सैनिकहरूले लड्थे।
र टिस्टामा भने त्योभन्दा पनि 70 किलोमिटर पूर्वसम्म नेपालको क्षेत्रफल विस्तार भएको थियो।
यही हो टिस्टा खोला। हाम्रा पुर्खाहरू भूभाग जित्दै जित्दै यहाँ आएर यहाँ चाहिँ आफ्नो खुकुरी पखालेको प्रमाण छ। खुकुरीमा लागेका रगतको डोबहरू यहाँ पखालेको थियो। यहाँसम्मको भूभाग चाहिँ हाम्रो पुर्खाले जितेका हुन्।
तर सुगौली सन्धि यति घातक भइदियो कि नेपालको सिमाना मेची र महाकालीसम्म र क्षेत्रफल 1,47,181 वर्ग किलोमिटरमा सीमित हुन पुग्यो। यो क्षेत्रफल पनि बहसकै विषय बनेको छ।
अब पहिला देखेको त अनि यो सबै यो मेची टाक्टुक नेपालै थियो नि। अनि अब अन्दाजिन त माथिबाट पिल्लर गाडेर ल्यायो, अनि इन्डियाले लगेको है भन्छ।
ठुलो माछाले सानो माछालाई खान्छ, यो यस्तै हो, हामीले चित्त बुझाउनुपर्छ भनेर भन्नुभयो। मलाई त्यो भनाइ सुन्दाखेरि साह्रै दुःख लागेको छ।
ऊ त्यो बादल छ नि, त्यसको उतापट्टि चाहिँ तिब्बत पर्छ, अनि त्यो गाउँ चाहिँ तिङ्कर, यो तिङ्करको जस्ट यता चाहिँ हाम्रो कालापानी पर्छ।
भूभाग पर्छ आफ्नो नेपाली सिमाना पर्छ यो डाँडा पर्छ।
आलै छ घाउ 18 को नाला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा।
5535 मिटरको उचाइमा पुगेपछि जब भारतले हडपेको भूभाग देखियो, तब प्रश्नका थुप्रै भेलहरू मनमा उर्लिएर आए। के हामी स्वतन्त्र देशका स्वतन्त्र नागरिक हौं? खै हामीमा त्यो पुर्खाको रगत र जोश जसले भूमि सुरक्षा गर्न अंग्रेजहरूसँग युद्ध गरेर यो देश जोगायो।
अझ पनि सुगौली सन्धिको विरोध भइरहेको छ र अझै पनि नेपाल र भारत बीच लगभग 60,000 हेक्टर भन्दा बढी जमिनमा सीमा विवाद छ। यस्ता 54वटा क्षेत्रहरू छन् जसमध्ये कालापानी, लिम्पियाधुरा, सुस्ता, मेची क्षेत्र, टनकपुर, सन्दकपुर, पशुपतिनगर, हिले ठोरी मुख्य विवादित क्षेत्र हुन्।
लेकिन हम लोग कहते हैं नहीं हमारा ये नेपाल है, मरेंगे या मिटेंगे, लेकिन सुस्ता नेपाल रहा है तो नेपाल रहेगा। आज वहाँ के एसएसपी बोलता है कि तुम लोग बोल दो ये बिहार है, तुम्हारे जमीन का लाल पुर्जा रसीद कर देंगे, कल बैंक से लोन निकलेगा, तुमको लोन मिलेगा, ट्रैक्टर निकाल सकते हो, 10 एकड़ 5 एकड़ जमीन का रसीद दे देंगे तो इसी पर कमाएगा, खाएगा, जोतेगा। तुम बोल दो कि ये बिहार है, लेकिन हम लोग कहते हैं नहीं हमारा ये नेपाल है, मरेंगे या मिट।
सन् 1815 डिसेम्बर 2 तारिखका दिन ब्रिटिस पक्षले प्रस्ताव गरेको सुगौली सन्धिमा 1816 मार्च 4 तारिखका दिन नेपालले हस्ताक्षर गरेको पुष्टि गरिएको थियो। यो सन्धि नेपालले ब्रिटिस इन्डियासँग गरेको पहिलो र सबैभन्दा हानिकारक भनी नेपालमा बेला बेलामा समीक्षा हुने गरेको छ।
तर 1950 को सन्धिको धारा 8 ले चाहिँ भारतको तर्फबाट ब्रिटिस सरकारले नेपालसँग गरेका सबै सन्धि रद्द हुन्छन् भनेपछि सुगौली सन्धि हामीले ब्रिटिस सरकारसँग गरेको हो। त्यो त 1950मा भारत सरकारले गरेर त्यसलाई रद्द गरेको प्रमाणित गरिसक्यो भने यो अवस्थामा नेपालको सिमाना चाहिँ टिस्टा र सतलज हो भन्ने कुरा कायम हुन्छ।
नेपालले सुगौली सन्धि गरेको ब्रिटिससँग हो, तर जब 1947मा भारत ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भयो, त्यसपछि पनि उक्त सन्धिको असर हामीले झेलिरहेका छौँ। 1947मै ब्रिटिसले इन्डिया इन्डिपेन्डेन्ट एक्ट जारी गर्दै स्पष्ट रूपमा भनेको छ कि हामी जुन अवस्थामा भारत आएका थियौँ त्यही अवस्थामा छाडेर जाँदैछौँ। यो आधारमा पनि नेपालले आफ्नो गुमेको भूगोल स्वतः दाबी गर्न सक्छ भन्ने तर्क जानकारहरूको छ।
जब अङ्ग्रेजले भारत छोडेर जान लागेको थियो कि थिएन, त्यो बेलामा अङ्ग्रेजले राणा सरकारलाई के भन्यो भने, तिमीसित जो हामीले जितेर लिएको जो भूभाग थियो त्यो भूभाग हामी तिमीहरूलाई छोडेर जान्छौँ, तिमीहरूले त्यसको माग गर भनेर अङ्ग्रेजले राणा सरकारलाई भनेको थियो। त्यो मैले नि सुनेको कुरा हो यो, र अङ्ग्रेजहरूले मलाई पनि भन्थे, किन त भन्नु होला भने अनि हामीले पत्याएनौँ त्यो कुरा। अनि राणा सरकारले चाहिँ के भन्यो त भने त्यो बेलाको प्राइम मिनिस्टरले, अर्को सेकेन्ड म्यानले हामीसित कुरा गर्दा के भन्यो भने यति सानो नेपाललाई त अठ्याएर राख्न हामीलाई मुस्किल परिरहेछ, आज छोडौँ कि भोलि छोडौँ जस्तो भइरहेछ। अब त्यत्रो ठुलो भूभाग जुनमा कि प्रजातन्त्रको टेस्ट पाइसकेका छन्, स्वतन्त्रताको टेस्ट पाइसकेका छन्, स्वाद चाखिसकेका छन्, अधिकार पाइसकेका छन्, त्यो पनि हामीले ल्यायो भने त झन् यो शुद्ध पनि गुम्छ। त्यसै कारणले त्यो नलिने भनेर राणाले त्यो माग गरेन।
यो घातक सम्झौतामा नेपालले लडाईँमा जितेको भूमि छाड्नुपर्ने, नेपालको काठमाडौँमा ब्रिटिस प्रतिनिधि राखिने, गोर्खालीलाई ब्रिटिस सेनामा भर्ती गरिने र नेपालले अमेरिकी तथा युरोपेली कर्मचारीलाई राख्ने अधिकारबाट वञ्चित हुनुपर्ने उल्लेख गरिएको थियो।
अंग्रेजहरूले नेपालसँग केवल भूमि मात्र लिएका थिएनन्, गोर्खालीहरू पनि लिएका थिए, जुन पल्टनले पछि बेलायतलाई प्रथम र दोस्रो विश्वयुद्धमा ठूलो मद्दत पुगेको थियो। जब भारत स्वतन्त्र हुने सन्दर्भ आयो, गोर्खा सैनिक बेलायत र भारत बीच बाँडफाँड गर्ने निर्णय भयो र नेपाललाई समेत राखेर त्रिपक्षीय सन्धि भयो। तर नेपालको भूमिको बारेमा कुनै किसिमको सोच न त बेलायतले राख्यो न नेपालले।
यसरी बदनियतपूर्ण ढङ्गले हाम्रो जमिन चाहिँ भारतमै रह्यो र उनीहरूलाई आवश्यक परेको हुँदा आफ्नो राष्ट्रिय स्वार्थको कारणले गोर्खाली सेनाको चाहिँ विभाजन भयो।
बेलायतबाट आएको खबरबाट मैले थाहा पाएको छु कि सन् 1815 मा अङ्ग्रेजले नेपालसँग जितेर लिएको जमिन जति सबै नेपाललाई फिर्ता गर्न अङ्ग्रेज सरकारले मन गरेका छन्।
नेपाली भूभाग भारतमा उपनिवेशका रूपमा छन्। आजको 21औं शताब्दीमा आएर यसरी सानो राष्ट्रको भूभाग ठूलो राष्ट्रले उपनिवेश बनाएर राखेको कुराको किन हामी विरोध गर्न सक्दैनौँ? दार्जिलिङमा उठेको गोर्खाल्यान्ड आन्दोलनले दार्जिलिङ भारतमा गाभिनुको वैधानिक आधार छैन भन्ने स्पष्ट गर्यो। टिस्टा र मेचीको बीचमा पर्ने दार्जिलिङ जिल्लामा सन् 1986 मे 12 तारिकदेखि गोर्खाल्यान्ड आन्दोलन सुरु भयो र त्यस आन्दोलनमा थुप्रै नेपालीहरूले वीरगति पाए। सुभाष घिसिङले नेपालका राजा श्री 5 वीरेन्द्रलाई दार्जिलिङ नेपालको हो भनी बिन्ती पत्र दिए। त्यसमा उनले आह्वान गरेका थिए कि हामी मौसुफका रैती हौं, तर राजाको पक्षबाट यस विषयमा कुनै उत्तर गएन। सन् 1991मा सुभाष घिसिङले भारतीय प्रधानमन्त्रीलाई दार्जिलिङ क्षेत्रको वैधानिक स्थिति स्पष्ट पार्न माग गर्दै चिठी लेखे र 1992मा नेपालका तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई पनि चिठी पठाए। अन्त्यमा कसैबाट पनि समाधान नमिलेपछि सुभाष घिसिङले भारतीय सुप्रिम कोर्टमा मुद्दा हाले।
नेपालको सरकारमा रहेका राजनेताहरू पनि हाम्रो जमिन यो हो, त्यसकारण हामी माग्छौँ भनेर टेबलमा बसेर कहिले पनि कुरा उठाउँदैनन्। त्यो विश्वास उनीहरूलाई भएको हुँदा भारतको सुप्रिम कोर्टले चाहिँ यो पोलिटिकल इस्यु हो भनेर भन्यो।
गोवा र हङकङ फिर्ता लिन्छ भने दार्जिलिङ लगायतका गुमेका अरू भूभागहरू किन फिर्ता नलिने?
यसमा जति पनि भूभाग हङकङले बेलायतलाई छोडेको छ त्यो पनि सदाका निमित्त छोडेको भनेको छ। त्यसै गरी नेपाल र इस्ट इन्डिया कम्पनीको बिचमा जुन सन्धि भयो त्यो सन्धिमा पनि जुन भूभाग नेपालले छोड्नुपर्छ भनेको छ ती भूभाग पनि इन पर्पेचुइटी भन्ने शब्द उल्लेख गरेर छोड्नुपर्छ भनेको छ। तर बेलायतले इन पर्पेचुइटी भनेर जुन भूभाग हङकङ लिएको थियो त्यो त 1997मा चिनले फिर्ता पाइसक्यो।
जुन हाम्रो 1816मा हामी चाहिँ दिएको भूभाग चाहिँ नि हामीलाई बलजबत बाध्य गराएको चाहिँ नि त्यो कहिले पनि अन्तर्राष्ट्रिय मान्यता, अन्तर्राष्ट्रिय कानुनको मान्यता अनुसार चाहिँ नि त्यो अरूको चाहिँ नि भारतको पनि हुन सक्दैन, अरूको पनि हुन सक्दैन। त्यो हाम्रै भूभाग हो। हाम्रो देशको जनताले माग गरेको खण्डमा हाम्रो कहिले फिर्ता देऊ हामीलाई चाहिँ नि भनेर हामीले भनेको खण्डमा त्यो भारतले पनि हामीलाई दिनैपर्छ। त्यो अन्तर्राष्ट्रिय कोर्टदेखि लिएर अन्तर्राष्ट्रिय सबै देशहरूले चाहिँ नि त्यो हाम्रो पक्षमा बोल्नै पर्छ।
यसमा न्यायको कुरा गर्दाखेरि सानो र ठुलो मुलुक भन्ने कुराहरू हुँदैन। इतिहासमा भएका त्रुटिहरूलाई, गल्तीहरूलाई र इतिहासमा भएका अन्यायहरूलाई सच्याउने अधिकार ती देशका जनता र राष्ट्रलाई जहिले पनि हुन्छ। उदाहरणको निमित्त हजारौं वर्ष पहिले अफ्रिकाबाट लगिएका काला जाति जसलाई दासको रूपमा युरोप अमेरिकामा लगियो, आज उनीहरू त्यहाँको नागरिक भएर पनि हामीलाई हाम्रो भूमिबाट यहाँ ल्याएर दास बनाएर हाम्रो धर्म संस्कृति परम्परा सबै बिगारे बापत क्षतिपूर्ति चाहियो भनेर लडिरहेका छन् र यो मागलाई आज अन्तर्राष्ट्रिय तहमा अन्तर्राष्ट्रिय कानुन अनुसार ठिक ठानिएको छ। त्यसले गर्दाखेरि नेपाली भूमिमाथि र नेपाली जनतामाथि अन्याय अत्याचार गर्नको निमित्त बेलायती साम्राज्यवाद भारतीय भूमिमा भएको बेला जति पनि अन्याय अत्याचार भएका छन् त्यसको बारेमा हामीले नयाँ परिवेशमा नयाँ प्रजातन्त्र लोकतन्त्र आइसकेको स्थितिमा जहिले पनि मूल्याङ्कन गर्ने, विगतका त्रुटि र कमजोरीहरूलाई केलाउने र सम्बन्धित पक्षसँग हामीले कुरा चलाएर समाधानको निमित्त आवाज उठाउने हाम्रो अधिकार छ। यो हाम्रो अधिकार हो। यसमा कहिले पनि हदम्याद भन्ने कुरा र ढिलो भन्ने कुराहरू हुँदैन।
सुगौली सन्धि हुनुभन्दा पहिले नेपालको पूर्वी सिमाना हालको बंगलादेशको दिनाजपुर र रङ्गपुरसम्म कायम थियो। ती भूभाग नेपालमा एकीकृत हुँदा हाम्रो छिमेकी बंगलादेश बन्न पुग्छ। बंगलादेश हाम्रो छिमेकी भएपछि नेपाल पारवहनमा भारतीय प्रभुत्वबाट मुक्त हुने मात्र होइन, यसले नेपालको भू राजनीतिमै आमूल परिवर्तन ल्याउँछ।